प्रक्रियागत रूपमा केही काम पूरा हुन बाँकी रहे पनि बिहिबार नै अम्लेखगञ्जमा तेल आइपुगेको छ। बुधबार दिउँसो मोतिहारीबाट पठाइएको डिजेल बिहिबार पाइपलाईनबाट निगमको अम्लेखगञ्ज डिपोमा आएको छ र यससँगै पाइपलाइन सुचारू भएको छ। डिजेल पठाउनु अघि आइओसीले 2 दिनदेखि पानी पठाएर पाइपको फोहोर सफा गरेको थियो। उक्त परीक्षणमा कतै पनि चुहावट नभएको पाइएपछि डिजेल पठाएर पाइपलाइन सञ्चालनमा ल्याइएको परियोजनाले जनाएको छ। पाइपलाइनको निर्माण सम्पन्न भएपछि परीक्षणका लागि बिहिबार 1 लाख लिटर तेल नेपाल आइपुगेको निगमको अम्लेखगञ्ज स्थित डिपोले जनाएको छ। पहिलो चरणमा परीक्षणका लागि 1 लाख लिटर तेल आएको छ। उद्घाटनपछि नियमित रूपमा तेल भित्रिनेछ। अगस्त 15 भित्र पाइपलाइनको उद्घाटन गर्ने भनिए पनि अझै त्यसको मिति तोकिसकेको भने छैनन्। अम्लेखगञ्ज डिपोमा खनाइएको तेल उद्घाटनपछि मात्रै भल्भ खोलेर डिजेल पाइपबाट भण्डार गृहमा पठाइनेछ। पाइपको तेल भण्डारण गर्ने अम्लेखगञ्जको डिपोमा 4वटा ट्याङ्की तयार छन्। 3900 किलोलिटर क्षमताका 2वटा र 4100 किलोलिटर क्षमताका 2वटा ट्याङ्कीमा पाइपबाट आएको तेल भण्डारण गरिनेछ। ती ट्याङ्कीसम्म तेल लैजान पाइप पनि फिटिङ भइसकेको छ। पाइपलाईनबाट प्रति घण्टामा 200 किलोलिटर तेल आयात हुनेछ। दिनमा 24 घण्टा पाइपलाइन सञ्चालन गर्न सकिने भए पनि 20 घण्टा मात्र पाइपलाईनबाट तेल आपूर्ति हुनेछ। निर्माण सुरु गरेको 30 महिनामा सम्पन्न हुने अनुमान गरिए पनि निर्माणका लागि निर्धारित समय अगावै सम्पन्न भएको हो। नेपालमा सञ्चालित प्राथमिकता प्राप्त परियोजनामध्ये सबैभन्दा छिटो सम्पन्न हुनेमा पेट्रोलियम परियोजना भएको छ। 80 किलोमिटर लामो पाइपलाइन परियोजनाको 36 किलोमिटर नेपालले निर्माण गरेको छ। बाँकी भारततर्फको पाइपलाइन आइओसीले निर्माण गरेको हो। पाइपलाईनबाट तेल ल्याउँदा ढुवानी बापत 2 अर्ब रुपियाँ बचत हुनेछ। ढुवानी खर्च बचत भएपछि उपभोक्ताले पनि केही सस्तो मूल्यमा तेल पाउनेछन्। रक्सोलदेखि अम्लेखगञ्जसम्म पाइपलाईनबाट इन्धन ढुवानी गर्दा प्रति लिटर 60 पैसा कम हुनेछ। बैरेनी र रक्सोल नाकाबाट इन्धन ढुवानी गर्दा अहिले 2 अर्ब 35 करोड लागत लाग्ने गरेको छ। नेपाल र भारतको संयुक्त लगानी रहेको पाइपलाइन परियोजना 4 अर्ब 40 करोड लागतमा सम्पन्न भएको छ। परियोजनामा भारतको 3 अर्ब 20 करोड रुपैयाँ र नेपालको 1 अर्ब 20 करोड रुपैयाँ लगानी छ। पाइपलाइन परियोजना निर्माणका लागि 7 भदौ 2072मा पाइपलाइन निर्माणका लागि भारतको पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री धर्मेन्द्र प्रधान र नेपालका तर्फबाट तत्कालीन आपूर्ति मन्त्री सुनिल थापाबीच काठमाडौँमा सम्झौता भएको थियो। पाइपलाइनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा गर्ने कार्यक्रम रहे पनि कार्यक्रम निश्चित भइसकेको भने छैन।